संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नयाँ उपलब्धि हासिल गर्न कतिपय पुराना कुरालाई त्याग्नुपर्ने बताउनु भएको छ। स्थानीय विकास पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको समृद्ध र सुशासनका लागि प्रदेश र स्थानीय सरकारबीच सम्बन्ध र तहगत अन्तर सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पण्डितले देश नयाँ संरचनामा गएकाले पुराना केही कुरालाई त्यागी अघि बढ्नुपर्ने बताउनु भएको हो। देशलाई आर्थिक समृद्धितिर लान आवश्यक रहेको र त्यसको लागि सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रसेवक कर्मचारी दुर्गम स्थानमा रहेका जनताको सेवामा जान नमान्ने गरेको भन्दै उहाँले आगामी दिनमा त्यस्तो नहुने र मन्त्रालयले आवश्यकता अनुसार देशको जुन कुनामा पठाए पनि तयार रहनुपर्ने बताउनुभयो।
म यहाँ राष्ट्रसेवक मित्रहरू हुनुहुन्छ, म देशभित्र काम गर्छु भनेर भर्ना हुनु भएको छ। म पोखरा जान्न, विराटनगर जान्न, वीरगञ्ज जान्न, जनकपुर त जाँदै जान्न। अनि देश चल्छ कसरी? देश चल्छ कसरी? अर्कोतिर पनि ज्यालादारी, दैनिक ज्यालदारी, करार, अस्थायी, थायी, स्थानीय नियुक्ति थायी, निजामती थायी, यी सबै एउटै हो भन्ने बुझाइ, एउटै बुझाइ, एउटै बुझाइबाट गयौँ भने फेरि हामी चाहिँ हाम्रो निष्कर्ष गलत हो, हाम्रो निष्कर्ष गलत। अघि भन्दै हुनुहुन्थ्यो एक ठाउँको यतिजना निष्कासन भयो, भर्ना कतिजना भयो?
कार्यक्रममा मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले संविधानलाई सफल बनाउन र मुलुकलाई समृद्धितिर लानको लागि कर्मचारी संविधान अनुसार परिचालन हुनुपर्नेमा जोड दिनुभयो।
यो कानुन बनाउने पनि प्रक्रिया लगभग 6 महिना अगाडिदेखि नै यो प्रक्रिया प्रारम्भ भएको हो। तर कतिपय सङ्क्रमणकालमा व्यवस्थापन गर्नुपर्ने कुराहरू गरि नसक्दा सिधै त्यो अहिले तत्कालै कानुन ल्याउँदा फेरि लगत्तै संशोधनतिर जानुपर्ने भएको हुनाले भनेर यसलाई छलफल गर्दै टुङ्ग्याउने भन्ने प्रक्रियाबाट अगाडि बढेको छ। आजको यो थोरै यो विषयमा संलग्न हुनुभएको परशुरामजी स्वयं नै यो कानुन तयार गर्ने कार्यदलमा बसेर केही समय काम पनि गरिरहनु भएको छ। उहाँ पनि कतै यहाँ नाम देखाएको छु मैले केही चाहिँ भूमिका। त्यो कानुन बनाउँदा हामीले 9वटा विषयवस्तुहरू त्यो भित्र छुट्याएका छौँ। यो यही विषयसँग सम्बन्धित समृद्धि र सुशासनको लागि तहगत अन्तर्सम्बन्धको विषयमा, त्यसमा पहिलो विषय यो कार्यक्षेत्रगत अन्तर्सम्बन्ध छ।
त्यस्तै प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालले सबैले आफ्नो जिम्मेवारी पूरा गरेर मात्र संविधान कार्यान्वयन हुने धारणा राख्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।